आराधनामा आइपुगेँ। हजुर, दत्त मामा पनि यहीँ हुनुहुँदो रहेछ। सेवारो सेवारो मामा सेवारो।
सेवारो दत्त मामा।
उहाँहरू पनि चतराबाट आउनुभएको थियो। उहाँ तपाईँलाई चिनिराख्नु भएको थियो अरे,
बाट आएको हामी मामा। हजुर, हजुरलाई देखिरहेको हुन्छौँ हामी एकदम भिडियोमा।
कहाँबाट आउनुभएको तपाईँहरू?
हामी विराट चोक बेलबारीतिरबाट।
बेलबारी।
ल, बेलबारी र विराट चोकबाट उहाँहरू आउनुभएको रहेछ घुम्नको लागि। कस्तो लाग्यो?
अनि यहाँ नानीहरूलाई भनेको क्या, हाम्रो नेपालको शिक्षामा के नराम्रो छ भने तिमीहरूलाई मोटिभेसन भन्ने कुरो सिकाउँदैन।
हजुर,
व्यवहारिक ज्ञानै छैन।
पहिले मेरो पालामा स्कुल कस्तो थियो थाहा छ? 4 क्लासमा ग्रामर कम्प्लिटली खाइसक्नु पर्ने, which is verb कति किसिमको हुन्छ अनि कन्सोनेन्ट कति हुन्छ, पार्ट पार्टिसिपलहरू भनेको के हो? If you doesn't know the English grammar,
दत्त मामा पनि हुनुहुँदो रहेछ यहाँ, मामालाई पनि भेटघाट गरेको।
how you going to?
दत्त मामा त कता हो, राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ उहाँ।
अनि मलाई त पढाइ देख्दा त यस्तो रिस उठेर आउँछ मलाई।
यो हो नि त।
त्यो छाती पो काम त।
हो,
नेपालको पढाइ कस्तो अरे? जिरो जिरो, कागतीको पिरो पिरो, अनि हिँड्छ बनेर हिरो हिरो।
हो, यो पनि म यो पुरा यस्तो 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 मामाको त
यहाँ बस न, यहाँ भिडियो हुँदैछ, कति रमाइलो हुँदैछ। अनि साइड पनि विचार छैन, बस यहाँ उभिएर।
हजुर।
अनि मारामार हुँदैछ, मासतिर लिनु पर्यो अलिकति।
हुन्छ। अहिले फेरि हामी पदयात्रा पनि जान्छौँ, मासतिर पनि जान्छौँ। एकछिन केही क्षण चाहिँ यतातिर यहाँनिर घुमौँ न,
म चाहिँ यहाँ पानी खान आएको नि।
माथि पदयात्रा
अलिकति घुमेर जाने कि गइहाल्ने?
यहाँ यस्तो छ, यहाँको केटाकेटीहरू बाहिरबाट आउनेहरूलाई नि स्वागत गरेको क्या मैले, स्वागत।
ल हजुर, तपाईँले स्वागत गर्नुभएको? पानी पिउनुहुन्छ त?
पानी पिइदेऊ भनेर। म पानी त यो मन पर्दैन, उहाँ मासतिरकै पानी मनपर्छ, ओरिजिनल।
ए, प्योर हुन्छ नि त त्यहाँ। आज यहाँनिर धेरैजना घुम्न आउनु भएको रहेछ।
यी यस्तो खल्लो छ नि
यो पानी दत्त मामालाई खल्लो अलैँची पनि।
होइन, यो त्यहाँको पानी र यो पानी नि जोख्नु कि त्यो गरौँ छ
हजुर, हो, त्यो त सही हो, म पनि मान्छु।
होइन र, कस्तो गरौँ छ, कति भोक मेट्छ।
हजुर हजुर,
यो पानीले धेरै खाएर छेड्छ, त्यो पानीले छेड्दैन।
हो, सही हो कुरो।
एकदम राम्रो छ।
यहाँनिर आराधनामा आज भिड पनि भिड छ, धेरैजना घुम्न आउनुभएको रहेछ।
त्यसले गर्दाखेरि चाहिँ अब
ल हुन्छ, एकछिन आज हामीसँगै हुनुहुन्छ हाम्रो दत्त मामा पनि सँगसँगै जाँदै हुनुहुन्छ यहाँनिर पदमार्ग बन्दै गरेको ठाउँमा। अब यहाँ के हुँदैछ हामीलाई भन्दै पनि जानुहुन्छ।
यो मेरो खदा लाएको बनेको।
खदाबाट बनेको है, खदैबाट खदाबाट नै।
खदाबाट बनाउनु भएको क्रिएटिभ हुनुहुन्छ मामा।
खदाको लागि ज्याकेट बनाउने, पछाडि अर्को कलर छ, अगाडि अर्को कलर छ।
अर्को म पेन्ट्सहरू बनाउँदैछु, डिजाइनको बनाउँदैछु, खदा दिएको खदा
पछाडि अर्कै
स्वामीको यही कत्रो भएछ नि त।
यो स्वामीको बोर्ड हो।
हो,
ल, यस्तो रहेछ।
चाहिँ यो है
के हो यो?
महँगो चाहिँ यो
रिठा,
ए हो,
रिठा।
रिठा संसारमा सबैभन्दा
ल, यहाँ रिठा पनि रहेछ।
साबुन फ्याक्ट्रीको लागि
उच्चतम साबुन बन्ने नै यो रिठा हो।
साबुन
ल, अब हाम्रो साबुन फ्याक्ट्रीमा छ, त्यसमा काम लाग्ने रहेछ। फ्याक्ट्री त करिब करिब बनिसकेको छ।
मेसिन उयो बिल्डिङ चाहिँ भवन बनिसक्यो।
बिल्डिङ त
अब मेसिनको लागि टेन्डर खुल्ने के
टेन्डर खुलाउँदैछ। मैले त टेन्डर नखुलाउँ होइन, एकचोटि म दिल्ली गएर आएर हेरेर आउँ भन्ने विचार गर्थेँ मैले चाहिँ, मेरो सोच चाहिँ।
हजुर
अनि त्यहाँदेखि आएरपछि यहाँ कति कसरी पर्सेन्टेज होइन, यो के भन्छ
हजुर उहाँ कति पर्छ मेसिन, अनि यहाँ कसले कति टेन्डरमा लिन्छ होइन।
मोलमोलै मिल्यो, कतिको मिट गर्छ होइन।
हजुर
मिट गर्छ।
हजुर
अनि त्यो एउटा कुरो। दोस्रो कुरो के भनेपछि चाहिँ राजस्वको लागि अनि हामीले एउटा कुनै पनि व्यापार उसँग चाहिँ कन्ट्याक्ट गरेर होइन, उता के इम्पोर्ट एक्सपोर्ट भन्छ नि, त्यो इम्पोर्ट एक्सपोर्टमा मिलाएर चाहिँ सरकारमा कसरी मिलाउनु सकेर त्यसलाई ल्याउनु पर्छ भन्ने एउटा हो।
हजुर हजुर हजुर
अनि अर्को क्षमता होइन, मैले चाहिँ भनेको अब तपाईँहरूलाई सुनाउँछु,
हजुर।
हजुर
हजारवटा बनाउने हो भनेदेखि एक दिनमा एउटा हजारवटा बनाउने हो भनेदेखि त्यसको चाहिँ हाम्रो झन्डै साबुन फ्याक्ट्रीको त्यो अहिले मैले बनाएको त मेरो नेतृत्वमा बनेको त्यो साबुन फ्याक्ट्री चाहिँ झन्डै मिसिन आँट्दैन,
हजुर ठुलो मेसिन।
250 500सम्मको चाहिँ आँट्छ।
हजुर
अनि त्यसलाई पनि के गर्नुपर्छ, हाँगा छुट्याउनुपर्छ यसरी, नभए एल राख्नुपर्छ। अब न त साबुन फ्याक्ट्रीको सुरुदेखि अन्तसम्म राख्यो भने 20 मिटर हुन्छ होइन,
ए, त्यो भन्छ लामो हुन्छ।
लामो हुन्छ।
मामा अहिले त हाम्रो साबुन फ्याक्ट्री चाहिँ किन त्यो रोकिएको त त्यही कारणले हो, मेसिनकै बारेमा?
त्यो मिसिनकै बारेमा छलफल हुँदैछ। अब कुन खालको कस्तो खालको मिसिन राख्ने, क्षमताको राख्ने भन्ने छ क्या।
ए हजुर, कति क्षमताको राख्ने? हजुर हजुर हजुर
अनि त्यही त्यो क्षमताले गर्दाखेरि भाइब्रेसन भयो भने तल ढलाइ चाहिँ भोलि बिगार्छ भनेर मैले चाहिँ एक्स्ट्रा बिम हालेर बनाएको छु क्या।
हजुर।
आइडिया त त्यो हो नि त मेरो त।
ए हजुर हजुर
भोलि
ठुलो ठुलो क्षमताको मेसिनले त भाइब्रेट त धेरै दिन्छ नि त।
भाइब्रेसन छ अनि भाइब्रेसन दिँदाखेरि त त्यो त भत्किन्छ,
हजुर हजुर।
हजुर,
यही प्राविधिक कारणहरूले गर्दा चाहिँ ढिलो भइरहेको छ।
त्यही ढिलो।
हजुर हजुर
अनि अब म जस्तो मान्छे फेरि धेरै सेन्स चलाएर काम गर्छु क्या।
हजुर।
एकदम खुसी लाग्यो तपाईँको यस्तो राम्रो सुझाव सल्लाह।
मामा अनि हाम्रो त्यो बेसार फ्याक्ट्री चाहिँ किन रोकिएको छ अहिले?
बेसार फ्याक्ट्री त्यो त मेरो उसमा छैन, त्यो त मेरो साहबले कता कता के गर्नुभएको छ त्यो उहाँकै हो, उहाँकै हो।
हजुर। ए ओके ओके। हजुर हजुर
तर जो मैले काम जिम्मा पाउँछु त्यो चाहिँ करी ख्याक ठ्याक ठ्याक मेरो चाहिँ काम।
हजुर हजुर।
अहिले यहाँ तपाईँलाई यो बाटोको विषयमा म तपाईँलाई भन्दै लान्छु।
हवस् हुन्छ। अहिले पनि हामी यहाँनिर पथमार्ग माथि अगाडि बढिरहेछौँ। यो पथमार्ग बनाउँदै गरेको छ अहिले चाहिँ। यहाँनिर हाम्रो दत्त मामा साथमै हुन्छ। दत्त मामाले यो पथमार्ग मैले त देखेको छिट्टो बनिएको छ, तर पनि उहाँले यहाँको बारेमा केही जानकारी एकछिनमा दिनुहुनेछ। हामी सँगसँगै दत्त मामा पनि यहाँनिर हुनुहुन्छ।
यो त एउटा पर्यटनको लागि युज बनाइएको हो नि त होइन र?
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि यसको पाइप त यहाँ लु चिसो पानी खाने चाहिँ यहाँ हो।
ल
ए यहाँ एकदम चिसो पानी, यसो एकछिन यसो गर्नुपर्छ होइन।
ओरिजिनल हेभी वेटी पानी छ यहाँ। हजुर।
अब एकछिन तातो आउँछ, अब त्यहाँबाट चिसो आउँछ एकछिन यो तातिएको थियो।
ल यहाँ ओरिजिनल हाम्रो खानेपानी, धानको खानेपानी ट्याङ्की यहाँ एउटा यहाँ पनि छ भित्र। त्यो ट्याङ्कीबाट निक्लेको पानी चाहिँ यहाँनिर।
लु यी बल्ल चिसो आयो, लु भान्जा थाम्नु त, थाम्नु त यहाँ
हजुर।
खाइदिउँ मामा,
ल
छुनु त पानी बल्ल होइन।
ल
अब
फ्रिजबाटै राख,
पहाडको चिसो पानी।
बोतलमा पनि थापौँ। बोतलमा थापेर लानु।
चिसो पानी। ल बोतलमा थाप्नुभयो पनि हुन्छ, आउनुहोस् न, आउनुभयो हुन्छ।
मजाले ल यस्तो होइन, केही हुँदैन,
पानी खाँदै हुन्छ फेरि नागेर कता भनेर
हुन्छ।
नागेर केही पनि हुँदैन। अब हामी सुतेको छ, तालामाथि मान्छे कुदै कुदै छ अनि
होइन, देखि देखि त कहाँ कुद्नुहुन्छ
होइन, केही हुँदैन, नागेर केही हुँदैन। मन मात्रै सफा हुनुपर्छ, मन सफा हुनुपर्छ, इमान्दार हुनुपर्छ, कसैले के गर्न सक्दैन, त्यति हो।
ओके, ठिक हो, ठिक हो एकदम।
भगवान् पनि आत्मामा छ, बोक्सी पनि आत्मामै छ, सोच पनि आत्मामै छ, होइन र?
कहाँसम्म हिँड्नुभएको अङ्कल तपाईँहरू?
हजुर होइन, हामी त म त यहीँको यो पदयात्रा बनाउने
कहाँसम्म हिँड्नुभएको
उहाँ पदयात्रामा उहाँ नै हो हाम्रो दत्त मामा भनेको, मै हो दत्त मामा भनेको।
मान्छे हो।
काम अहिले आज त?
अहिले काम चाहिँ यता पदयात्रामा 15, 30, 35 जनाहरू लेबरहरू काम गर्छ होइन। अरू चाहिँ आज 12 क्षेत्र मेयर साहबले चाहिँ 12 क्षेत्रमा 4-5वटा बसमा मान्छे टन्नै लिएर गएको छ, सफा साफसफाइ। अब त्यो के अरे, अब त कुम्भ मेलामा मैला गरेको चिज चाहिँ मेयरले देख्न सकेन। म जान्छु, सफा गर्छु गर्छु नै जानु।
ए त्यतातिर आज चाहिँ
आज दह्रो धरानी सबै उर्लिएको छ।
त्यो यहाँ माथि चाहिँ अलिअलि काम गर्दै हुन्छ।
यहाँनिर चाहिँ पदमार्ग अस्ति बनाउँदै थियो, अहिले चाहिँ सकिसकेको छ।
अब यता आउनुहोस्, यहाँदेखि मैले बनाउनु सुरु गरेको।
हवस्।
अब यसको डिजाइनहरू म सिकाउँछु। रड यहाँदेखि सट्टै बाँधेर यहाँ यु हालेको छ।
हजुर, भित्र यु हाल्नुभएको छ, रडलाई यु बनाएर हाल्नुभएको छ।
रड रडलाई यु हालेको छ, किनभने यो दह्रो होस् भनेर, ढलमल नहोस् भनेर।
हजुर हजुर हजुर।
अब यो त लगाइयो होइन। अनि यता यसरी गाह्रो, यसमा चाहिँ भोलि गमला राखेर फुलहरू
यो पनि वाल लगाइयो। हजुर
बलिरहेको छ।
अथवा कुनै एउटा राखेर गर्न सकिन्छ
असफल बनाउने
हजुर हजुर।
होइन र? यो पनि यो ऊ हो, पानी लेभल, लेभल हेर्ने यसरी
लेबलिङ होइन।
भर्खर गरेको यो
जस यो यति राम्रो भएछ।
कतिको राम्रो गरेको छ।
यो त पहिला त यस्तो खतरा थियो, हिँड्ने ठाउँ पनि तल झर्छ जस्तो थियो, रेलिङ लगाएर राम्रो ढलाइ गरेर
दुईजना झऱ्यो, दुईजना खस्यो।
अब जो पनि हिँड्न सक्ने भयो, जति वृद्धहरू पनि केटाकेटी पनि जो पनि हिँड्न सक्ने भयो।
जो पनि यतापट्टि यताको गाह्रोको सेफ्टी यसरी लगाइयो।
अब चाहिँ सुरक्षित भयो नि त, सेफ्टीको हिसाबले एकदम राम्रो भयो। हजुर
अब यहाँ तपाईँको गमला राख्नु पनि भयो, यो माथिको माटो झर्दा झर्नु पनि पाएन होइन र?
हजुर, यो ठाउँमा गमला राख्नु भयो। हजुर, अडिने पनि भयो।
हिजो त्यहाँ हेर्नुहोस् त कति कस्तो तारहरू लाएर यहाँ पाइप तानेको थियो नि, अहिले यी यहाँबाट मैले ह्याङ्गिङ गरिदिएँ,
हजुर। ए हे, राम्रो गरिदिनु भएको छ यहाँ यसरी
यी यसरी ह्याङ्गिङ।
पहिला यो हिँड्नु
अनि यो गाह्रो चाहिँ ऊ तल्लोबाट हो,
यहाँ ह्याङ्गिङ। हजुर हजुर।
यो बाटो पहिला
ए हे, राम्रो गरिदिनु भएको छ नि त्यो आइडिया त राम्रो लाउनु भएको रहेछ त्यो त।
ह्याङ्गिङ गर्दा।
पहिला यहाँ रुखमा थियो, एकदमै दुःख तरिकाले बाँधेर ल्याएको थियो। अहिले भने चाहिँ रुखमा हटाएर रेलिङमा बाँधेको देखिन्छ, एकदमै बलियो तरिकाले बाँधेको पनि छ।
अनि यो भित्ताको गाह्रो हेर्नुहोस्, 1/4को, एक बोरा सिमेन्टी छ भने यहाँ 4 बोरा बालुवा मात्रै लगाएको छ।
हजुर, बलियो। हजुर हजुर
यहाँ हेर्नुहोस्, यी धुलो पनि छैन यी।
हजुर, एकदम बलियो। हजुर,
अब यो फेरि तपाईँको गाह्रो लाएर मात्रै हुन्छ र पानी डेली भिजाउनु पर्छ।
हो।
को आउँछ र भिजाउँछ? दत्त कुमार लिम्बू।
ल, दत्त मामाले आएर यहाँ भिजाउनुहुन्छ। यसमा यो बनाएकोमा चाहिँ भिजाउनु पर्ने हुन्छ। बेलुका दत्त मामा आएर भिजाउनुहुन्छ। उहाँले अहिले भनिराख्नु भएको छ, उहाँले हामीलाई यो देखाउँदै लानुभएको छ।
त्यति दिने
यो एकदम युद्ध स्तरमा बनाए, यति फास्ट बनाएर बनाइसकेको छ। दत्त मामा, यो किन यति छिटो सकियो? यो त एकदम काम त छिटो पो भएछ त।
अनि मान्छे नै विचार गर्नुहोस् न, टेक्नोलोजी मान्छे हो। अनि उनीहरूलाई यसो छ यसो छ के भन्छ भने नि, काम गर्नेलाई हौसला दिनु होइन, उनीहरूलाई खानापिनामा यताउति हिचकिचाउनु हुँदैन, तेरो खुसी गर म जान्दिनँ भन्नु हुँदैन, ऊ पनि मानव हो।
त्यो पनि हो आर्मीमा। हजुर हजुर, हो अवश्य, हजुर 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 हजुर, हो हो,
अनि मैले चाहिँ दुई चारजना यसो साथीभाइलाई होइन दुईवटा कुखुरा दिएन हौ होइन, यसो कोकहरू किन्नु दिएन भनेर बटुल्छु के पैसा 400-500 2-4 हजार गरेर त्यो बटुलेर उनीहरूलाई खानु खाजा।
हजुर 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 हजुर,
ऊ आज त्यो कुखुरा कति 2500-2600 रुपियाँको कुखुरा अहिले भर्खर त्यहाँ दिएर ऊ त्यहाँ सुतिरहेका छन्।
ए हजुर हजुर, ए खाना खाएर सुतेको?
एक घन्टा काम गरेर। अब यहाँ सुन्नुहोस् टेक्नोलोजी, यहाँ हेर्नु त, यहाँ पानी फुचुचुचुचु जान्थ्यो नि होइन, हो यहाँ फुचुचुचु जान्थ्यो नि, त्यसलाई चाहिँ यहाँ पाइप लाउन लगाएर मेयर साहबले यो कराउँदा कराउँदा पाइप लगाएर अनि यो पाइप चाहिँ त्यो ट्याङ्कीमा पानी तपाईँको यत्रो यत्रो पानी चाहिँ
हजुर हजुर हजुर, यो हो हो हो, हजुर हजुर हजुर, ए हे, यो एयर लिक गरेको पानी पनि गयो ट्याङ्कीमा, एकदम राम्रो तरिकाले।
ट्याङ्कीमा गयो।
ल, पहिला यहाँनिर ठुलो पानी थियो नि त।
अनि यहाँ यो नबनाउँदा यहाँ दुई तिनजना मान्छे खस्यो, धन्न यो लहराले जडलेर मात्रै, नभए तल गएको पो मरेको।
एहे हजुर
अनि यहाँ बचायो एकजना मान्छे, यहाँ एउटा बचायौँ एउटा मान्छे, ऊ त्यहाँ एउटा मान्छे बचायौँ। अब त यो लाग्यो नि त बार होइन।
हजुर, अब त सुरक्षित भयो सबैको लागि।
अब यति गर्दा पनि अब उहाँहरू लड्यो भने त
उनीहरूकै केयरलेस हो त्यसपछि चाहिँ।
मापदण्ड भनेको 4 फिट होइन, कति फिट
हजुर, यति राम्रो बाटो छ। अहिले चाहिँ वृद्धहरू पनि बच्चाहरू पनि सजिलो तरिकाले यो ठाउँमा हिँड्न सक्छ।
यो मैले गरेको
पहिला चाहिँ हिँड्नु गाह्रो थियो, तारहरू थियो, खाल्टाङ र खुल्टुङ थियो, भिड थियो, त्यो चाहिँ अहिले छैन।
ए
अब चाहिँ जो पनि हिँड्न सक्ने। तर यो बाटो पनि यति छिटो बनाएको देखेको छु मैले। अब दत्त मामा हुनुहुन्छ, उहाँ आर्मीमा हुनुहुन्छ, अनि उहाँले चाहिँ ठिक एक्ज्याक्ट टाइममा सकिनुपर्छ र जे खोजेको त्यही नै हुनुपर्छ। उहाँको कारणले गर्दा पनि अनि उहाँले कामदारहरूलाई पनि खुसी पार्नुहुन्छ। त्यो कारण पनि सबैजना काम गर्नेहरू पनि एकदम खुसीसाथ काम गरेर चाहिँ यति फास्टमा काम सकेको देखिन्छ यहाँनिर।
यो लेभल हो, यसरी लेभल हेर्दा ठिक छ छैन होइन?
हजुर
यो यसको यो के अरे तपाईँको ग्राउन्ड अनुसारको यो लेभलिङ लगेको छ कि छैन होइन?
हजुर हजुर
अब यो सबै हिसाब गरेर यी मैले अब यहाँ के गरेको छु भने अब यो जोडिदियो होइन, अब जोडेको छ, अब यसलाई फेरि कलर गर्छु, एकचोटि एक चरण कलर गरेर मात्रै कलर गर्ने, एक चरण कलर गर्ने।
हजुर हजुर, त्यसलाई घोटेर कलर गर्नुहुन्छ। हजुर,
अब एउटा कुरो के भने अब देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले
ल यहाँ। हजुर
अहिले म तपाईँहरूलाई देखाउँछु मैले संरचना के गरेको छु भने
हजुर
2-4 लाख त लाग्ला होइन, 2-4 लाख लाग्छ।
हजुर हजुर
पुल एउटा आधुनिक सानो फड्के पुल बनाउनलाई मैले सोचिरहेको छु।
हजुर हजुर, कुन ठाउँमा बनाउँदै हुन्छ पुल चाहिँ?
अहिले म देखाउँछु,
हामी माथि जानेछौँ। यहाँ दत्त मामा सँगै हुनुहुन्छ, उहाँले पुल पनि बनाउने भन्नुहुन्छ। अनि पुलको लागि हजुर हजुर हजुर
यही छ मेरो मेसिन, हातमा बोकेको छु, लेभल नाप्छु, अनि त्यहाँदेखि पाइपमा के अरे उसमा पोकामा पाइपमा गर्दाखेरि त्यहाँ GPS बोकेको थिएँ।
हजुर,
अब यता खोलामा यो पानीको लागि के अरे पानी भन्नाले पुल बनाउनुको लागि चाहिँ यसरी यो लेभल
यो लेबलिङ हजुर लिएर हिँड्नु भएको छ। अब केही हुन्छ त्यसो भए यो ठाउँमा?
हुन्छ होला, अब आह्वान गरेको छु।
हजुर हजुर
अनि यहाँदेखि त्यो भएछ भने यहाँदेखि गाह्रो क्या, सानो गाह्रो हो।
हजुर, ए फेरि यहाँदेखि पनि गाह्रो।
यो हेरौँ न बाटो, अलिकति पैसा पायो भने यहाँ 50-60 हजार त्यस्तै त्यस्तै अलिअलि अलिअलि खर्चहरू पायो भने यसलाई पनि अलिकति गाह्रो लगाइदियो भने चाहिँ एकदम हेर्नु न यो ढुङ्गा खसेर यो होइन, यो बाटो एकदम ब्लक भयो, यसलाई पनि अलिकति मर्मत गर्न पाएको भए।
हजुर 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 हजुर, ल तपाईँहरू आर्थिक सहयोग दिन चाहनुहुन्छ भने दाताहरूलाई पनि यो अघि देखाएको बाटो जस्तो छ त्यस्तै बाटो पनि यो ठाउँमा पनि बनाउने वाल लगाएर र तपाईँहरूले यहाँ रेलिङहरू लगाएर तपाईँहरूले सक्नुहुन्छ भने हाम्रो यो धरानको लागि दत्त मामाले अहिले भर्खर भन्दै पनि हुनुहुन्छ, तपाईँहरूले चाहिँ उहाँलाई दत्त मामालाई सम्पर्क गर्न सक्नुहुनेछ।
माथि पनि मान्छेहरू हिँडिरहेछ त, काम गर्दा उनीहरू के अरे ट्र्याकिङ अघि बिहान
भेरेटारबाट आउँछ नि, भेरेटारबाट।
राम्रो यार,
मेयर साहबको गीत गुनगुनाउँदैछ यहाँ, रमाइलो छ त।
यस्तो यस्तो होला भन्ने त सोचेको थिएन।
यो चाहिँ वालफेयरहरूले ल्याएको पानी है,
यो
हजुर,
यसरी ल्याएको हो माथिबाट।
श्रमदान पनि गरिरहेको
अलिकति ढुङ्गा बोकेर त्यहाँ माथि पुर्यायो।
ए डरै गरेछ नि त।
अलिअलि त्यो पनि आफू कराउनु पऱ्यो नि त, कराउने मान्छे छैन भने गर्दैन
यहाँ जे गर्नुहुन्छ दत्त मामा पहिलो अग्रपङ्क्तिमा रहनुहुन्छ उहाँले। आर्मी स्टाइलले जे भन्छ ठ्याक्कै हुनु पऱ्यो। 10वटा ढुङ्गा भने 10वटा ढुङ्गै हुनु पऱ्यो, 9वटा ल्याएर भयो भनेर उहाँले छोड्नै हुन्न।
हो नि। हुँदैन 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 हुँदैन, नौवटाले त हुँदैन नि, उसले पाउँदा पुगेन नि त, पुर्याउनु पर्छ नि त।
हजुर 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 हजुर।
ल अब तपाईँलाई पुलको ठाउँमा देखाउँ।
हस्, अब हामी पुल भएको ठाउँतिर जाँदैछु दत्त मामासँग।
अब यो सर मान्छेहरू हिँड्दै आयो होइन, अब यहाँनिर आइपुग्दा अलिक थकित हुन्छ।
हजुर हजुर, हो,
अनि त्यहाँदेखि यहाँ चौतारा बनाउन आँटेको छु।
यो ठाउँमा अगाडि यो रुख भएको ठाउँमा।
यो पुरानो चौतारालाई मर्मत गरेर चाहिँ त्यसलाई चौतारा बनाइदिने।
हजुर हजुर हजुर, यो ठाउँमा एकदम राम्रो चौतारा।
अनि यहाँनिर तपाईँको ऊ छ बनाउन आँटेको छु। यहाँ सुन्नुहोस्, एकजना शेर्पा दाजु, सोलुको दाजुले पैसा दिएको छ।
हजुर,
त्यो पैसाले चाहिँ यहाँनिर एउटा चाहिँ शेर्पाको दिदी खस्नु भएछ, उहाँको श्रीमती, उहाँको चुस्त दुरुस्त के अरे फोटो बनाएर मूर्ति प्रतिमा चाहिँ राख्नलाई तयारी भयो यहाँनिर।
नाममा प्रतिमा। ओहो, यो प्रतिमा चाहिँ कसले बनाउनु थियो? रोजन, हाम्रो रोजन सरले बनाउँदै हुँदो रहेछ।
रोजनले
ल ठिक्क उहाँले यहाँ राख्दै हुनुहुन्छ। अनि उहाँले त्यहाँ बस्ने ठाउँ पनि त्यसरी।
यहाँनिर चट्टै यो चौतारा यस्तो दामी बनाइदिनु पर्ने छ।
हजुर हजुर
तर कुनै पनि सिमन्टी के अरे यस्तोहरू चाहिँ लाउनु हुँदैन।
हजुर हजुर
पुरानो टाइपले म त्यो बनाउँछु, उनीहरूले आउँदैन अहिले केटाहरूलाई, म सिकाएर चाहिँ त्यो बनाएर।
हजुर हजुर, पहिला चाहिँ आफूले सिकाइदिनुहुन्छ।
अनि त्यो एउटा ढुङ्गा पाइन्छ, खोप्ने ढुङ्गा भन्छ होइन, त्यो खोप्ने ढुङ्गामा यहीँ ल्याएर उसले चाहिँ टक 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 खोपेर बनाउँछ।
हजुर, ए हे हुन्छ ल।
त्यो मलाई कथा थाहा छ। यसरी यहाँ यसरी चट्टै चौतारा बनाइदियो होइन, चट्टै चौतारा बनाइदियो, यहाँनिर मूर्ति बनाइदियो ठ्याक्कै होइन, प्रतिमा यहाँ बनायो।
हजुर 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 हजुर, यहाँ प्रतिमा बनाउने।
अनि सबै मान्छेले ढोगेर जाओस् क्या, ढोगेर जाने बनाउनु पर्छ, ढोगेर।
हजुर हजुर हजुर
अनि यहाँ आउँदा शीतल पनि हुन्छ होइन।
हजुर
अब यहाँदेखि जाँदै गयो, जाँदै गयो। संरचना त दह्रो छ मेरो, अब ऊ पो भएन अहिले सुम्नीमा पारङले गर्दाखेरि पैसा त्यता मात्रै डाइभर्ट भयो क्या।
हजुर हजुर, भयोभरको सबै त्यतै।
अनि त्यता भयो, यता चाहिँ त्यति डाइभर्ट हुनु सकेन।
हजुर
अनि उयो अहिले झरे त्यही खालि सुम्नीमा पारङको मात्रै पैसा आउँदैछ।
हजुर हजुर
अनि अब यो चाहिँ तपाईँहरूले पनि होइन सबै मिलेर आउँदाखेरि चाहिँ
हजुर, ढुङ्गा बोक्नु पऱ्यो।
होइन ढुङ्गा होइन, त्यो पुल बनाउँदा होइन, पुल बनाउँदा त्यो कस्तो हुनु पऱ्यो भने भोलि मान्छेले फोटो खिचोस् क्या,
हजुर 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 हजुर, त्यो भएर एकदम पुल पनि सुन्दर टाइपको हुनु पऱ्यो कि मान्छेहरू आयो टिकटक बनाओस्, फोटो खिचोस्, त्यो भएर घुम्ने धेरै आउँछ।
फोटो खिचोस्, सुन्दर टाइपको हुनु पऱ्यो। हो नि, त्यही त।
हजुर
यहाँबाट आउँछ मान्छे होइन, ओहो खोला त ठुलो रहेछ हौ, कसरी तर्ने भन्छ यहाँ आएर।
हजुर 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 हजुर
होइन नि, अरे त्यहाँ पो बनाएको रहेछ पुल त, लु यताबाट जाउँ त भनेर अनि यसो गयौँ। अब हेर्नुहोस् है, यसरी गयो, यहाँ अलिकति बाटो बनाइदिन्छु।
हजुर, यसरी जान्छौँ हामी। हजुर हजुर हजुर
अनि यसरी गयो, यो डिले डिले गयो, अथवा यहाँबाट बिचमा बाटो बनायो होइन।
हजुर, बिचबाट बाटो बनाइदिनुहुन्छ। हजुर
अनि यता गयो, यता है पुल बनाउने ठाउँ।
हजुर, यहाँ पुल बनाउने।
अब हेर्नुहोस्, ढुङ्गा तल खोलाको टिप्नु पर्दैन।
हजुर हजुर, पहिल्यै यहाँ ढुङ्गा रहेछ यत्रो यत्रो।
ए यहाँ यो ट्याक्क फोरिन्छ, यो के अरे ऊ खालको होइन ढुङ्गा, फोरिने ढुङ्गा हो, मजाले निस्किन्छ यिनीहरू।
हजुर, यत्रो यत्रो ठुलो। हजुर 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 हजुर, एहे रहेछ नि त ढुङ्गा त पुरै।
यहाँ हेर्नुहोस्, यहाँ टन्नु छ यहाँ ढुङ्गा, तपाईँको 3, 4, 5 ट्रिपभन्दा बेसी, टिप्परभन्दा बेसी ढुङ्गा चाहियो कि।
हजुर, पुग्ने ढुङ्गा छ, ढुङ्गाहरू प्रशस्त छ। हजुर हजुर हजुर, यहाँ ढुङ्गाहरू पुरै छ।
यो के अरे ग्राउन्डमा लडेको, यसले के गरेको छ भन्दाखेरि सबै बोट बिरुवा मार्यो, अनि यो ढुङ्गा नटिपी नहुने भयो।
हजुर हजुर हजुर
सरर यहाँ आउँछन्, अनि यहाँबाट सिँढी बनाइदिन्छु ओह्रालो झर्ने।
हजुर हजुर, एहे हजुर,
यो ढुङ्गा हेर्नुहोस् त, यो खानी छ यो ढुङ्गाको, यो केही यसले भिर पनि थामेको छैन, खाली जग्गा ओगटेको छ होइन।
यति। हजुर, केही गरेको छैन, हो वेस्टेज भइरहेछ यहाँनिर।
भएको छ यो ढुङ्गालाई यहाँबाट सिँढी झर बनाउने सरर यहाँदेखि यहाँ राम्रो हेर्नुहोस् है, यहाँदेखि चाहिँ पुल, त्यहाँदेखि यहाँ चाहिँ बाटो, त्यहाँदेखि पुल चट्टै पारी गरेपछि सट्टै मेन बाटोमा पुगेन।
हजुर, तल झर्ने। हजुर हजुर, यहाँदेखि। हजुर, उयो मेन बाटोमा पुग्यो, एकदम धौलागिरी जाने बाटो जोडियो।
यहाँ चाहिँ पुल बनाउने।
हजुर
अनि एकजनाले चाहिँ भन्नुहुन्थ्यो कि हामी दाजुभाइ मिलेर पुल बनाउँछौँ भन्नुहुन्थ्यो।
हजुर
उहाँहरूले आह्वान मैले गरिहालेँ।
हजुर
यहाँ पुल बनाउने भयो, मेयरलाई पनि अथराइज मागेँ मैले, किनभने भोलि सानो हुन्छ, यहाँ फड्के पुल भनेर मैले भनेको छु।
हजुर हजुर।
यो फड्के पुल मजाले बनाएर भोलि मान्छे जतिसुकै हिँड्ने बारू भए पनि त्यहाँ चाहिँ तरेपछि होइन, वारी होस् या पारी होस्, त्यो बनाएर चाहिँ त्यहाँ सानो हट क्या, 10-15 जना मान्छे चाहिँ यसो उता लाग्ने उता लाग्ने पनि होस् होइन, यताबाट पनि उताबाट शीतल होस्, अनि त्यहाँ पुलमा तर्दाखेरि फोटो चाहिँ खिचोस् मजाले होइन।
हजुर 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 अट्ने बस्ने। हजुर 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 हजुर।
अनि म पर्यटन जसरी पर्यटन तान्ने खालको हिसाबले मैले चाहिँ रातभरि निन्द्रा लाग्दै छैन मलाई।
पर्यटक तान्ने नै हो जसरी भए पनि। हजुर हजुर, एकदम राम्रो कन्सेप्ट ल्याउनु भयो मामाले।
अनि त्यहाँदेखि यो गरेर अब यतैबाट जाउँ।
यहाँनिर पुल बन्दैछ। हजुर हवस् हुन्छ। अब यो भिरको बाटो म पनि झर्दैछु मामा सँगसँगै।
लागि त यो त
तपाईँ चाहिँ हिँडिराख्नु भएको छ।
जस्तो लाग्छ मलाई होइन र।
हजुर हजुर, मेरो लागि चाहिँ खत्रै बाटो लाग्यो यहाँ झरेँ तर पनि।
ए यहाँबाट आएर होइन, त्यहाँबाट चट्टै आयो, अनि यहाँ आएर यो हेर यत्रो ढुङ्गा के गर्नु हो भने यहाँदेखि चट्टै पारी यो ढुङ्गालाई पनि तलाउनु पर्ने छ क्या, काम छैन नि यसको काम छैन।
हजुर हजुर, त्यहाँबाट आएको पुल। हजुर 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 हजुर
यो सबै ड्रागन फ्रुट मारेर ढुट्टो बनाइसक्यो।
हजुर,
अनि यहाँदेखि पुल चाहिँ ठ्याक्कै यहाँबाट उतो पारी पल्लोपट्टि, अनि मैले त्यो नापेको छु, के के गरेको छु।
पल्लोपट्टि। हजुर ल यहाँदेखि।
अनि यो चाहिँ चट्टै पारी गरेपछि उता पनि हुने
हजुर, यहाँ पारिपट्टि पुल बनाउने र पल्लोपट्टि बस्ने ठाउँ पनि हुन्छ, खोलाहरू पनि सेफ्टी हुन्छ यहाँ भन्दै हुन्छ दत्त मामाले।
होइन। यो गहिरो छ नि त, अलि तल चाहिँ फराकिलो भएर धेरै खर्चिलो हुने भएर मैले कसैलाई आँट नदिएको।
हजुर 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 हजुर।
अनि यहाँ चाहिँ छोटो भएको दूरी भएकोले
ए त्यही भएको हुनाले चाहिँ यो ठाउँ रोज्नु भएको, दूरी चाहिँ।
यो ठाउँ रोजेको थियो, छोटो
हजुर, डिस्टेन्स चाहिँ नजिक भएको हुनाले चाहिँ दत्त मामाले उहाँ आर्मीमा हुन्छ, त्यो भएर उहाँले आइडिया चाहिँ एकदम राम्रो लाउनुहुन्छ।
नजिक भएर मैले चाहिँ त्यो
छोटो भएपछि खर्च पनि कम हुन्छ।
कम हुन्छ मान्छेहरू पनि छोटोमा, अनि फेरि हाइटमा पनि हुन्छ।
त्यही आधारले उहाँले यो ठाउँ छान्नु भएको रहेछ। हजुर हजुर,
अनि यसरी के अरे मान्छेलाई जति हाइटमा बसेर हेर्न पायो उति पर्यटन खुसी हुँदो रहेछ क्या।
रमाइलो रमाइलो पनि हुन्छ, खुसी पनि हुन्छ।
ऊ अहिले भर्खर ऊ देख्नुभयो, उनीहरू आए होइन, उनीहरू पनि यो यसो पुल बनाएको भए अघि यहाँ ढोगेर तरिहाल्थ्यो नि।
हजुर ल उनीहरू। हजुर हजुर
त्यस्तै हो। अनि यहाँनिर चाहिँ आवश्यक यसरी हिँड्छ हजुर, बर्खा लाग्यो। यहाँको मान्छे, यहाँ माथि बस्ने मान्छेहरू त रात दिन हिँड्छ नि हजुर, रात दिन हिँड्छन्, उनीहरूको त घर यहीँ हो होइन।
हजुर, हो हो, हिँड्छ हिँड्छ। हजुर हजुर।
यी अब यो अस्ति स्किलफुल होइन, नन स्किलहरूले गाह्रो लगाएको भत्किएको, यसलाई पनि के अरे खोला पस्ने खतरा हुन्छ।
ए तपाईँले नै यो आइडिया लाउनु पर्ने हुन्छ।
यसलाई यहाँ जाली दुईवटा राख्नुपर्छ।
तपाईँले बुझ्नु पनि भयो नि त, यो ठिक थिएन वाल भनेर थाहा पाउनु भएछ त ढुङ्गा लगाएको।
यो के अरे तिनवटा जालीको ढुङ्गा यहीँ छ।
हजुर हजुर
अनि यसलाई पनि संरक्षण, यो ढुङ्गालाई पनि संरक्षण।
हजुर
यो केटाकेटी आएर यसरी खेल्छन्, मजा आउँछ होइन र।
हजुर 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 हो
अनि यहाँ चाहिँ त्यसरी बनायो भनेदेखि चाहिँ भोलि यता यो ट्याङ्की पनि सेफ हुने होइन, सबै त्यो हेरेर काम गर्नुपर्छ त हौ।
हजुर हजुर हजुर।
अनि यस्तो छ। अब यता आउनुहोस् ल,
ल दत्त मामाले आज डुलाउँदै हुन्छ, घुमाउँदै हुन्छ, किनभने यहाँ योजना छ। अनि यहाँको ओभरअल हेर्नु भने चाहिँ दत्त मामै हुन्छ, उहाँ म्यानेजर हो यहाँको। उहाँले अनि यो घुमाउँदै हुन्छ, अहिले के के गर्नु लागेको भनेर सबै जानकारी दिँदै हुन्छ।
अब यता आउनुहोस्।
मकालु क्षेत्र हामी आइसक्यौँ।
अब यसरी आयो होइन, अब आयो आएर ऊ त्यहाँ एउटा चौतारा छ, त्यो पनि त्यो मैले ढुङ्गा टिप्नु दिएको छुइनँ।
हजुर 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 हजुर, यहाँ माथि।
No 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 no, त्यो रोकेको छु।
हजुर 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 हजुर, रोकाइदिनु भयो।
अब त्यो चाहिँ त्यो चौतारा भोलि मान्छे आएर एकछिन बसोस् होइन, हुनसक्छ भने त्यो माथि च्यादर लगाइदियो भने त अबै झन् नि हौ, झन् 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 चाडा खुट्टा लगायो, माथि चादर लगाइदियो होइन।
हजुर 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 हजुर, झन् राम्रो हुने भयो। हजुर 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 हजुर,
अब बस्ने कुर्सी परेन, त्यही चादर चाडा खुट्टी र च्यादर कति छवटा 6 फिटे 6 फिटे ती तिनवटा होइन, 6 फिटे तिनवटा, 6 फुटे तिनवटा, 9 फिटको हुन्छ।
लगाइदियो भने भइहाल्यो। हजुर हजुर,
एकछिन नापौँ त त्यो कति रहेछ।
हुन्छ। ल हामी माथि नै जाँदैछौँ नाप्नको लागि धौलागिरीतर्फ अहिले हामी गइराखेको मकालुबाट।
8वटा च्यादर 6 फिटे, 6 फिटे च्यादर 8वटा राखिदियो भने मान्छे बस्न त टन्नै हुन्छ।
हजुर
यहाँ 6 या 6 कि त 8 यहाँनिर फेरि
हजुर, ए मान्छे खुसी भएर आउँछ यहाँ, शीतल पनि हुन्छ।
हो नि। यहाँ यो पनि चौतारा, यो भत्काउनु दिएको छैन, हुँदैन त्यसरी।
ए यो ठाउँ रहेछ नि त। हजुर ल यो ठाउँमा चौतारा बनाउने भनेर हाम्रो दत्त मामाले योजना गरिसक्नु भएको छ।
यहाँ पनि चौतारा हो, यहाँबाट यसरी खोला अवलोकन गर्ने।
हजुर हजुर, वरिपरिको दृश्य देखिन्छ। हजुर यस हजुर हजुर
उता चाहिँ मौन भयो, बोल्नु पाइएन। यहाँ चाहिँ खेते हाँसेर ए सेल्फी हानौँ भन्दै गफ गर्दै यो चौतारा यहाँनिर
हजुर, ल यो ठाउँमा चौतारा बनाउने भन्ने हुन्छ। अनि यसको लागि डोनर छ कि अब यहाँनिर भन्नुपर्ने छ मामा?
डोनर छैन, अब भन्यो भने मात्रै।
छैन। ल यो ठाउँमा चौतारा बनाउने हो।
यो श्रमसँस्कृति पार्कको यो ठाउँमा चौतारा। तपाईँहरू डोनेसन गर्न चाहनुहुन्छ तपाईँहरूको आफ्नो पितृहरूको नाममा या कसैको नाममा या आफ्नै नाममा भने तपाईँले गर्न सक्नुहुनेछ।
अनि यहाँ हामी चाहिँ के गर्छौँ भने नि, यस्तो ढुङ्गा छ नि होइन, यस्तो ढुङ्गामा तलबाट ल्याएर यहीँ नै खोप्नु पर्यो भन्दैछु।
दत्त मामालाई भेट्नु होला। हजुर।
तल उसमा मार्बलमा होइन क्या, गाउँको जस्तो गाउँ स्टाइलको गरौँ, त्यो राम्रो देखियो क्या।
ए हजुर हजुर हजुर, गाउँ स्टाइलको। हजुर, त्यो पुरानो शैलीको राम्रो देखिन्छ त्यो, यो चाहिँ आधुनिक शैलीको बनाएको जस्तो देखिन्छ यहाँको।
त्यसले पुरानो हो, त्यसलाई चाहिँ एकपट्टि घाम, एकपट्टि जुन, अनि बिचमा त्रिशुल हो बनाउँछ नि, थाहा छ नि तपाईँलाई होइन?
हजुर हो हो, त्यो गाउँतिर हुन्छ नि त्यो चौतारातिर हो त्यो। ए त्यस्तो थाहा छ मलाई। हजुर ओके, ल त्यस्तो खाले बनाउने छ, एकदम पुरानो स्टाइलको बनाउने भनेर भन्दै हुनुहुन्छ।
हो, त्यस्तो खालको शिला देख्यो भने राम्रो हुन्छ। अनि यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, फेरि यहाँ के छ भने प्रत्येक चुलामा, प्रत्येक चौतारामा चुला ढुङ्गा राख्छु म।
हजुर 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 हजुर। ए
त्यो चुला ढुङ्गाको अर्थ के भने धरती, आकाश, पानी, अथवा आकाश के अरे पानी, हावा, बादल हो।
हजुर हजुर
यस्तै सोचले बनाएर चाहिँ त्यो तिनवटा चुला एक दुई ठाउँ एक दुई ठाउँ राखिदिने।
हजुर हजुर।
भोलि आएर उसले तातो पानी तताउँदा पनि केही फरक नपर्ने, मिल्ने।
ए तताउनु पनि मिल्ने। हजुर हजुर
यसो दाउरा ल्याउँछन्, खोज्छन्, तातो पानी तताएर खाएर हिँड्दा पनि हुने खालको।
हजुर। ओके।
पानी प्रत्येक ठाउँमा यी पाइपहरू छ लगाइदिएको छ, मान्छेलाई अभाव छैन, किनभने यहाँ हामी बोट बिरुवामा लाउनु परिहाल्छ।
हजुर, पानीको अभाव हुँदैन। हजुर, पानी लाउनु परि नै हाल्छ। हजुर
अब यो देख्नुभयो नि बाटो होइन, यसको परिकार र अब उता दत्त मामाको हेर्नुहोस् बाटोको परिकार कस्तो गरेको छु।
हजुर, यो यहाँनिर बाटो छ। हजुर
अब यहाँ सुरु भएको छ मेरो।
हजुर
अनि यसो विचार गरेँ कि काम गर्दा सोचेर गर्नुपर्दो रहेछ भन्ने मलाई लाग्यो होइन,
हजुर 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 हजुर
सोचेरै गर्नुपर्ने रहेछ क्या काम चाहिँ। यहाँ आउनुहोस् न, यति राम्रो पदयात्रा छ होइन, तर योभन्दा पनि अझ मैले चाहिँ डिप्लोमेटिक अहिले नयाँ डिजाइन गरेर अगाडि बढाएको छु म।
हजुर हजुर।
यो पनि पदयात्रा राम्रै हो नि त होइन र? ढलाइ गरेर
हो साथी हो, यो पदयात्रा राम्रो कि नराम्रो? राम्रो छ, एकदम राम्रो भन्दै हुन्छ। उहाँहरू पछि पछि हुनुहुन्छ, दत्त मामा अघि अघि यहाँ देखाउँदै हुनुहुन्छ। उहाँले बनाउनु भएको योजना एकदमै राम्रो छ।
यहाँ हेर्नुहोस्, अब यता फेरि नयाँ डिजाइनले
एहे, यो पनि बनाइसकेछ, अस्ति खनेको जस्तो मात्रै लाग्थ्यो। एकदम राम्रो रहेछ यो पनि।
यहाँ यो भित्तामा यो भिर छेक्ने एक के ठुलो गाह्रो छ।
यसमा हजुर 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 हजुर
यहाँ हेर्नुहोस्, भप्पै बनाएर लिएर आएको छु। यता तल यति यति गहिरो उठाएको छु।
हजुर
अनि यो चाहिँ मान्छे थाकेर बस्दा पनि भयो होइन,
हजुर। हो हो, सामान राख्दा पनि भयो, गमला राख्दा पनि भयो।
गमला राख्दा पनि भयो, फुलै फुलको गमला बनाउँछु भन्दा पनि भयो।
हजुर हजुर हजुर,
अब त्यहाँ कति अन्तर भयो त।
धेरै अन्तर भयो नि।
यहाँ हेर्नुहोस्, यहाँदेखि सुरुमा
यहाँ चाहिँ यो चाहिँ तपाईँको प्रोजेक्ट?
पहिला चाहिँ राम भाइले गरेको थियो क्या, लिम्बूले अध्यक्षता गरेको थियो होइन।
ए उहाँको। हजुर।
त्यो
ए यो त एकदम यहाँनिर साइडमा जग हालेर यति राम्रो बनाएको छ।
यहाँ हेर्नु त, अब यो यहाँ हेर्नुहोस्, यो जग राख्दाखेरि ध्यान दिनुपर्ने हेर्नुहोस्, त्यहाँ माथिबाट पानी हालेर हेर्नुहोस् त, रातभरि पानीले यो सबै थिचिसक्यो।
अब यो पनि हिँड्ने एकदमै सहज हुने भयो। हजुर, यो एकदम राम्रो छ।
अब यसो गऱ्यो भने के हुन्छ, यो दुइटा पक्रियो होइन, अनि यो पनि हल्लिनु पाएन, यो पनि हल्लिनु पाएन।
हजुर हजुर हजुर, यो बलियो बलियो पनि छ, हिँड्नु पनि एकदम सहज। अब त अस्ति त यहाँ कम्ता डर लाग्दो थियो, हिँड्दा हिँड्दा पछाडि आउँथ्यो।
हो नि,
ए अहिले त जो पनि हिँड्नु सक्ने।
यो कहाँसम्म पुऱ्याउनु हुने मामा?
यो माथि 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 ऊ त्यो हाइटेन्सन छ नि, त्यहाँदेखि माथि जान्छ।
मिल्यो भने त यो त माथि साँगुरीगढी भेरीटार पुऱ्याउने हो,
अलिकति सरकारले पैसा ठेल्यो भने
पैसा ठेलिदिने हो भने त त्यहाँसम्म पुग्ने हो।
लगिन्छ पो त डर।
यो त धेरै राम्रो कुरो, धरानेहरू धेरै हेल्दी हुन्छ त्यस पछाडि।
हो,
यत्रो गहिरो खनेर ल्याएको छ
एकदम बलियो तरिकाले बनाउनु भएको छ यहाँनिर।
बलियो तरिकाले हेर्नु हो कि होइन भन्नुहोस् त।
हजुर।
अनि काम त यसरी पो गर्नुपर्छ त। अब यहाँ स्टेप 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 गर्दै जाने हो,
ए अहिले त निकै राम्रो बन्नेछ यहाँ, यस्तो खनेर बनाउँदै हुन्छ, यति राम्रो छ यो।
स्टेप स्टेप। अब एक हप्तामा त हेर्नु न कहाँ पुग्छ।
हजुर, काम पनि प्रगति भएको देखिन्छ।
तर यहाँ चाहिँ लेबर कस्ट बेसी भयो,
हो, ठाउँ हेरेर पनि महँगै भयो।
लेबर कस्ट बेसी भयो।
हजुर।
ए घुमेर आइपुग्नु भयो?
अझै फर्क्यो केटाहरूको मेरो गोली गाँठोले दिएन।
ए ल ल ल, ए होइन ठिक छ ठिक छ ठिक छ, अरू त गयो नि।
ए ठिक छ नि, माथिसम्म पुग्यो भने आधा पुग्यो भने ठिकै छ त, डरलाग्दो हो नि यति हिँड्नु पनि।
अनि आएको थोरै हो त। अनि अनि
यहाँ हेर्नु त्यो अस्ति त्यो डढेलो गर्नु जाँदा यो खुट्टा बग्यो कि त्यसले गरेर सकिनँ।
ल हजुर, ठिकै छ।
होइन ठिक छ ठिक।
होइन ठिक छ नि हौ, यहाँ यति पुग्यो भने।
होइन, यस्तो बनिसकेपछि त सजिलो हुन्छ।
प्लस कस्तो हुन्छ भने अब आफूलाई मन लागेको जति जानु होइन, त्यहाँदेखि नजाँदा पनि हुन्छ, तर धेरै राम्रो हुन्छ यो।
हो, अहिले नै यहाँ कति राम्रो हिँड्ने भएछ। अस्तिसम्म पनि यहाँ त चिप्लेर तलै झर्ने ठाउँ थियो,
हो नि।
आज त जो पनि हिँड्नु सक्छ यहाँनिर त।
ए मसिनो नानी पनि भयो।
हजुर, सुरक्षित पनि भयो,
होइन, यो बनिसकेपछि त एकदम राम्रो।
एकदमै राम्रो छ।
हजुर,
अब मान्छे हिँड्ने कि खुट्टा फ्र्याक्चर भएको छ क्या।
राजेशजीहरू आउँदै हुन्छ यहाँनिर।
जिप ट्र्याक अस्ति बनेको छ सायद।
ल एकदमै राम्रो।
ल हामी मकालुबाट अब धौलागिरी आइपुग्न आँट्यौँ।
धौलागिरी केही समय यहाँ अगाडि धौलागिरी छ।
यो धौलागिरी गिरी भन्ने लेख्ने सामान चाहिँ हामीलाई साह्रो पर्छ, उकालो पनि भएर अब ऊ पनि छ नि त, तपाईँको बोक्नु पर्यो तल आरा
उकालो भएर
हो, तलबाट बोकेर ल्याउनु गाह्रो पनि छ।
धरानबाट अनि सामानहरू यहाँ हेर्नु त यी, अनि
हो,
यो बोकेर ल्याउनु पर्ने।
सबै बोकेर ल्याउनु पर्ने। अनि त्यही भएर हामीलाई चाहिँ लेबर कस्ट साह्रो पर्यो।
यत्रो सामान तलबाट बोकेरै ल्याएको हो, त्यो भएर गाह्रो छ, लेबर कास्ट महँगो छ।
त्यहाँदेखि उता चाहिँ अनि
अनि कहाँ जाँदैछ उता माथिल्लो बाटो ल्याउँदैछ, बोक्दैछ नि,
त्यसको लागि अलिक गाह्रो
ए
एकजनाले दिनमा 10 खेप बोक्दैछ उताबाट।
अनि आमा एकदम साह्रो पऱ्यो त नि,
ए
अनि
लेबर कस्ट लाग्छ,
लेबर कस्टले हामीलाई मार्यो। अब डोजर र ट्र्याक्टर भएको भए त भन्छ एक हप्ता होइन 2 हप्ता त ऊ माथि सकेर निस्किन्छ अनि।
हो, तर यहाँनिर डोजर चलायो भने चाहिँ पानीको मुहानहरू हटाइदिन्छ, सुकाइदिन्छ
ए त्यो त अब सकियो
डोजर चलाएछ त फेरि।
यो पदमार्गको बजेट चाहिँ अहिलेको 50 लाख हो।
भाइब्रेसनले।
50 लाख। तर त्यहाँ चाहिँ 12 लाख चाहिँ ऊ दियो होइन, 12 लाख चाहिँ श्रमदान भनिदियो।
50 लाख ट्याक्स।
अब हुरुक्क भएन त अनि।
श्रमदानमा 12 लाख।
50 लाखमा 12 लाख श्रमदान त्यहीभित्र।
होइन त्यो 50 लाख होइन, 60 62
ए ए
62।
62 भनेपछि त अब त्यो श्रमदान त असम्भव छ। अब अस्ति शनिबार 1 लाख जति भयो होला होइन।
हो हो, हजुर,
अब हामीलाई यस्तो अर्को शनिबार आउँदा त कहाँ हामी कहाँ पुग्छौँ, त्यो ढुङ्गाले कहिले पछ्याउँछ र हामीलाई त गाह्रो छ नि त।
हो, गाह्रो छ, गाह्रो छ, श्रमदान गाह्रो छ,
अब हाम्रो यहाँ काम गर्नुमा स्किल यहाँ यस्तोमा फेरि श्रमदानहरूलाई ल्याएर लडाउनु पनि अलिक गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
गाह्रो हुन्छ नि।
अब यस्तोमा त यो त चिप्लेर डाङ्गै ल तल जानु
अब यहाँ हेर्नु अनि फेरि
फेरि मान्छे भिड हुन्छ, कन्ट्रोल पनि गाह्रो हुन्छ नि।
मान्छे अनि श्रमदानमा यति धेरै आउनुहुन्छ, यति धेरै आउनुहुन्छ, त्यो हेरेर चाहिँ बडो मजा लाग्छ क्या। यति धेरै धरानमा यति धेरै सचेत, यति धेरै एक्टिभ हुनुहुन्छ क्या।
यो पानी त्यहीँको ल्याएको होइन,
वहीँदेखि एकदम।
हामी अब टावरमा आइपुग्यौँ।
आत्मादेखि बनेको
तल यस्तो देख्छ, बाटोभरिको दृश्यहरू मैले देखाएँ, बाटोभरि के बन्दैछ भन्ने पनि देखाएँ। अब तपाईँहरू यस ठाउँमा आउनलाई धौलागिरी उच्च ठाउँ छ, यो सबैभन्दा उच्च छ यहाँको श्रमसँस्कृति पार्कको। तपाईँलाई लाग्न सक्छ म यो ठाउँमा चढ्नै सक्दिनँ, जानै सक्दिनँ भन्ने लागेको थियो भने अब पनि केही समय पछाडि रेलिङसहितको ढलाई पथमार्ग बन्दैछ, बनिसक्ने चरणमा नै छ। तपाईँहरू यो माथिसम्म आउन सक्नुहुनेछ। हामीलाई पनि धेरै खुसी लाग्यो। पहिला यस्तो मात्रै बाटो थियो र योभन्दा अगाडि मैले जे देखाएँ बाटो अब त्यस्तो बन्दै आउँदैछ र यहाँ माथि धौलागिरी क्षेत्रसम्म त्यस्तो नै बन्नेछ।
हामी तलै बस्छौँ। दाना
हो हजुर,
दाना त्यही तल मैले चारवटा दाना देखेको छु यहाँ तल।
दुइटै जाने रुद्राक्ष
रुद्राक्ष यो दुई किसिम तिन किसिमको छ, एउटा सानो फल्ने खालको छ, एउटा ठुलो फल्ने खालको छ, एउटा चाहिँ त्यो 3 अम्ले भन्छ नि, 3 अम्ले 2 अम्ले भन्ने त्यो
रुद्राक्षको धेरै छ, धेरै रोपेको छ रुद्राक्ष पनि। हजुर हजुर हजुर
मुखे
के अरे मुखेहरू
हजुर हजुर,
मुखे हुन्छ नि, मुखे तिन मुखे दुई मुखे हो।
हो, त्यो त 3 मुख होइन, यस्तो यस्तो 3वटा दाना भएको त्यो
ए
ए ओ
त्रिपाट
त्यस्तोहरू बिक्छ नि फेरि त्यस्तो।
हजुर,
हो, त्यस्तोहरू फल्ने
त्यो त महँगो महँगो हुन्छ त नि।
धानको आएसो
छ। अनि जम्मा हामीले कति रोपेको भने नि झन् एक ट्र्याक्टर रोप्यो होला हौ।
आमामामामा, त्यो धरानको आय स्रोत हुन्छ, स्थानीय सरकारको आय स्रोत चाहिँ राम्रो हुन्छ।
यो धरानको हाम्रो यो भरि राम्रो हुन्छ,
त्यो त एकदमै।
हजुर
त्यसले चाहिँ राम्रो गर्छ।
पछि
तर एउटा यहाँ त्यहाँ नेपालीमा तर भन्छ, इङ्ग्लिसमा बट।
हजुर
यहाँ चाहिँ त्यो जडीबुटी चिन्ने मान्छे, दाना चिन्ने मान्छे, लुक अब्जर्भर राम्रो हुनुपर्छ, रेखदेख हुनुपर्छ।
हजुर, अवश्य हो। सबैले रोप्यो, सबैले मिहिनेत गर्यो, त्यसलाई बचाउने रेखदेख गर्ने पनि चाहियो नि त।
अब यो हेर्नु न, यो छ नि के अरे सिन्कौली, यो पनि दुई किसिमको छ सिन्कौली।
हजुर,
चियापत्ती होइन,
होइन, तेजपत्ता, तेजपत्ता, तेजपत्ता।
तेजपत्ता चियापत्तीमा हालेर मासुमा पनि हाल्छ नि
हजुर
अबदेखि सम्पूर्ण देश विदेशमा रहनु भएको दाजुभाइहरूलाई म के भन्नु चाहन्छु भने घरमा चिया खाँदाखेरि तुलसीको पातको चिया खानुहोस्। त्यो इन्डियनबाट ल्याएको त्यो मसिनो त्यो छ नि चिया हामी खान्छौँ नि, सधैँ चिया
हजुर हजुर
हजुर, यो के भन्छ
दोकानमा बनाएर खान्छु कि, त्यस्तो नखानुहोस्, त्यो काम छैन।
चियापत्ती।
हजुर
स्वास्थ्यको लागि सिन्कौलीको पानी खानुहोस्, निमपत्तीको पानी र के के को मिलाएर खानुहोस्, बरु ऊ खानुहोस् के अरे के भन्छ तुलसीको पत्ताको पानी सम्झेर खानुहोस् तताएर,
यो त
हजुर,
त्यो हो लाइफले दिने एउटा कुरो। अनि अर्को कुरो यो एउटा के अरे असुरो भन्छ, असुरो चाहिँ यति राम्रो दबाई हो कि औलोको लागि, कोरोनाको लागि, अनि तपाईँको यो के भन्छ मलेरियनको लागि, यो जति पनि हामीलाई ज्वरो आउनेको दबाई भनेका यिनीहरू हुन्, एकदम प्योर दबाई।
हजुर। ए असुरो चाहिँ
हजुर।
यिनीहरूले चाहिँ
भन्छ, तर असुरो चाहिँ कसरी चिन्ने हामीले चाहिँ?
छ नि, ए जति चिन्छ नि बोट यहाँ छैन, उतापट्टि।
हो यहाँ छ यता
ए
असुरोको पनि आफ्नो लाइनमा हुन्छ।
यो रबर प्लान्टले चाहिँ के काम गर्छ हौ?
कुन चाहिँ?
रबर प्लान्ट
यहाँ रबर प्लान्ट पनि छ एउटा।
ए यो
मलाई थुप्रैले रबर प्लान्ट रोप्नु भन्थ्यो क्या पहिला यो बिरुवाहरू।
हजुर।
यो रबर प्लान्ट भनेको चाहिँ यस्तो हुन्छ, यसको चाहिँ
दुध निस्किन्छ, दुधबाट चाहिँ
दुध निस्किन्छ, त्यो दुधलाई पकाएर चाहिँ फ्याक्ट्रीमा पेलेपछि
रबर बनाउनु।
रबर बन्छ।
1 नम्बर, 2 नम्बर, 3 नम्बर, कति कति नम्बर
त्यो गाडीको ट्युबहरू बनाउने, हवाईजहाजको ट्युबहरू बनाउने के हो त?
बनाउने, तपाईँको
हो त।
रबर बन्ने
त्यो त मलाई वृक्षारोपणको त भिडियो हाल्दा रबरको प्लान्ट रोप्नु, रबर प्लान्ट रोप्नु भनिरहेको थिएँ कि,
गेटिस बनाउने।
हो।
अनि यसको के रहेछ फाइदा भनेर सोच्थेँ क्या।
यो त अनि राम्रो हो नि त।
यसको दुध निस्किन्छ, दुधबाट चाहिँ
अब यो निस्केपछि यो भत्किन्छ, अनि यो
ए
ए
भत्किन्छ, यसलाई मैले प्लान गरेको छु, यसलाई अर्को ठाउँ सार्नुपर्छ अलिकति यता तलतिर। यो अब यो यसले त दिँदैन, यो त तपाईँको सार्नु मिल्दैन अब त, यो त रबर त राख्नुपर्छ हामीले,
यो त ठुलो हुन्छ नि त। हजुर
मलाई कतिले भन्थ्यो क्या रबर प्लान्ट पनि रोप्नु न भन्थ्यो
हजुर,
बरु यसलाई सार्नु सकिन्छ क्या।
कि।
यो अब
मलेसिया रबरले नै उँभो लागेको नि त।
हो नि, संसारमा सबभन्दा बङ्गलादेशमा बोलाउने त्यही हो, रबरले हो।
हो नि।
ए रबरले है मलेसिया बङ्गलादेशमा उँभो लागेको है रबर।
हजुर, उँभो लागेको छिट्टो उँभो लगाउने त नेपाललाई त छिट्टो उँभो लगाउने त पहिले त ला थियो होइन, अहिले ला होइन, खयरको रुख र यिनीहरू चाहिँ
हजुर, धौलागिरी आइपुग्यौँ हामी।
उहिले बाजे बाबु बाजेकै पालादेखि होइन यो।
यो पनि चौतारा संरक्षण गर्न आँटेको छु। जम्मा 3वटा चौतारा भयो यहाँसम्म।
हजुर हजुर,
यो पनि चौतारा संरक्षण, हेर्नुहोस् है, यो पनि संरक्षण
यहाँ पनि चौतारा संरक्षण।
गर्ने छ।
हजुर
अनि यो यहाँको यो जति पनि पुरानो ऐतिहासिक खेत घराहरू संरक्षण गर्नुपर्छ हामीले।
हजुर
पछि हाम्रो छोरा नातिहरूले हेर्नेछ होइन, अनि यो गरिन्छ।
हजुर
उ त्यो पर त्यो नागबेली होइन, नकाट्नु है, नकाट्नु भनेको त्यो चाहिँ नागबेलीहरू काट्नु हुँदैन,
हजुर, यहाँ अगाडि। हजुर, यिनीहरू। हजुर।
लहरा नागबेली लहरा काट्नु हुँदैन।
ए
के हुन्छ त्यो चाहिँ?
त्यो काट्यो भने पानीको स्रोत घट्छ। अनि
ए त्यो पो रहेछ त कुरो त।
त्यही भएर त मेयर साहबले त्यो यहाँ त्यो ठुल्ठुलो लहरा नकाट्नु है भनेको कारण त्यही हो नि त।
ए होइन, तपाईँलाई त आर्मीमा थाहा भएको, मेरो साहबले चाहिँ कसरी थाहा पाउनुभएछ हौ?
अनि गाउँको मान्छे नि त हौ, गाउँमा कटहर, यो कटहर, अब यो कटहर पानी पुग्यो भने नि अबको 2-3 वर्षभित्र फल्छ यो।
ए यस यस यस, हो हो हो। हजुर, फल्नु थाल्छ
तर यो पानी अलिक पुगेको छैन यहाँ मेयर साहबले।
ए भन्ने यो नागबेली भनेको चाहिँ
यो लहरा। ए यो रहेछ नि त, यो होइन
यो होइन, ऊ त्यहाँ छ, छिनाइदियो कि क्या,
सुकिसक्यो।
काटिदिएको, नकाट्नु पर्थ्यो। अब ऊ त्यहाँ छ।
यो त प्राइभेट खेतहरू जस्तो छ त नि खास त यो।
पहिला ऐलानी जग्गामा गरेको रहेछ, अनि अब अहिले नदिएको।
ए हजुर,
अब यो मुहान हो भनेर पानीको।
ल अब उकालो सक्यो, यसै छिर्छु। कस्तो तरिकाले बनाऊ भनेर यहाँ कल्पना गर्दैछु क्या।
हजुर हजुर,
मुख धोइदिउँ न त होइन?
तातो छ भाइ,
हजुर तातो छ।
ट्राई गर्नु नि।
ए उम्लेला फेरि
चौतारा के यसलाई चट्टै बनाउने होइन,
तातो।
पुरा उयो रहेछ। म त
कस्तो तातो रहेछ क्या।
आगै छैन।
यो पाइप तातिएको छ नि त, त्यही कारणले।
म त तर्सेको त्यस्तो गरेर खोलेको कि बा, आम्मामा आगो तातो क्या।
अघि त्यो परको
आगो तातो पानी छ यहाँ।
पानी यसरी
जस्तो चिसो होला भनेको त म त्यो भएर चाहिँ मुख धोइदिनु पऱ्यो भनेर सोचेको क्या।
यो ठाउँमा बाटो बनाउँदै हुन्छ फेरि।
यस्तो प्लानिङ गरेर गर्दैछु कि बाटो
हजुर
हजुर
भोलि यहाँ केही समस्या नहोस् भनेर प्लानिङको साथमा यो भिरहरू हेर्दै जान्छु।
हजुर
हजुर,
भोलि त्यहाँ के सपोर्टिङको आवश्यकता त्यो सपोर्ट दिएर भए पनि म यो बाटो सरर।
पथमार्ग चाहिँ सुरक्षित एकदम सहज बनाउनुहुन्छ। हजुर, यहाँनिर planted by Ramesh Kaji Rai family and friends भनेर रहेछ।
यति माथि आयो
7 देखि 15 ज्येष्ठ 2080 विक्रम सम्वतमा यो उहाँ यहाँ धरानमै हुनुहुन्छ भने मैले यहाँ देखाइहालेँ। यति राम्रो भएको छ।
यस्तो राम्रो।
अब यो पछि ठुलो भएपछि धेरैले यो ठाउँ मन पराउँछ, अहिले नै राम्रो छ।
ल हेर्नु न, पानी राखिदिनु भएको छ उहाँ पर
हजुर, ठाउँ ठाउँमा यसरी पानी हालेर यसरी राम्रो बनाइरहेछ। तपाईँहरू यहाँ धरानमै हुनुहुन्छ भने तपाईँले हेर्नै भएको होला, तर हुनुहुन्न या उहाँको मित्रहरू आफन्तहरू कोही विदेशमा हुनुहुन्छ भने उहाँहरूले गर्नुभएको यति राम्रो छ। यो यहाँ वृक्षारोपण गरेर फलफुलको बोट बिरुवाहरू रोप्नु भएको छ, यति राम्रो छ। मैले यहाँ तपाईँहरूलाई देखाइहालेँ।
हामी चाहिँ यो पथमार्ग हाम्रो यहाँनिर दत्त मामा अगाडि हुनुहुन्छ, हामीलाई देखाउँदै लाँदै हुन्छ। हामी छौँ 5जना जम्मा। हामी अनप्लान आएको हो यस ठाउँमा। यो पनि तल जसरी छ पथमार्ग त्यस्तै पथमार्ग नै सुरक्षित सहज हिँड्ने खालको बनाउने भनेर योजना रहेछ। उहाँहरूले हामीलाई देखाउँदै यहाँसम्म ल्याउनु भएको छ। हामी योभन्दा माथि गएर पल्लोपट्टि खोलाको पारिपट्टि हुँदै फर्किनेछौँ। यहाँ हामी आइपुग्यौँ। अब माथि निस्केर यस्तो ठाउँ छ यहाँनिर।
त्यो बगैँचा जाने बनाएको।
ल यस्तो राम्रो बनाएको
काम गर्नेहरू हुनुहुँदो रहेछ। खाना खाने बेला होला, उहाँहरूलाई अप्ठ्यारो लाग्यो जस्तो लाग्यो। ल यहाँ म भिडियो गर्दैछु।
यहाँ म अलिकति परिचय दिन्छु। यहाँ हाम्रो
ल खाना खाँदै रहेछ, हामी आएर त हुन्छ हुन्छ केही छैन अलिअलि।
ल साबुन पानी र घोप्टिएछ। सरी है तपाईँहरूको पानी घोप्टियो।
ल यहाँनिर खाना खाने बेलामा रहेछ। ए खाना खाने बेलामा हामी आइपुगेछौँ। अरू यहाँनिर श्रमदान गर्दै हुन्थ्यो।
सबैलाई नमस्कार। अब अलिकति परिचय गरौँ। कस्तो भनेदेखि चाहिँ अहिलेको यो पदयात्राको चाहिँ उहाँहरू चाहिँ hill rider,
Hill rider, okay, यहाँ जो हुनुहुन्छ उहाँहरू हिल राइडर, पथमार्ग बनाउनेमा हिल राइडर्सहरू चाहिँ यहाँ हुनुहुन्छ।
hill rider छ। पारीको बाटो त्यही ऊ म देखाएँ नि, उहाँदेखि बाला बोकेर ढुङ्गा बोकेर ल्याएर चाहिँ यहाँ थुपारेर काम गर्नु।
हजुर, ए बोकेर ल्याउँदै हुन्छ भने उहाँहरू।
यहाँ ढुङ्गा गिटी यहीँबाट बोकेर लिएर आउने। अब हजुर,
ओके, उहाँहरू यत्रो भिरमा ढुङ्गा ओसो तल ओसोबाट चाहिँ उहाँले ढुङ्गा बालुवाहरू गिटीहरू बोकेर हाम्रो हजुर हजुर उहाँहरूले ओसारेर ल्याउनुहुन्छ।
ओसोदेखिको ओसो भनेपछि त्यो विश्वेश्वर प्रसाद कोइरालाको मूर्ति छ नि, त्यसको पल्लोपट्टि एउटा त्यो बाटो यो कोदालो लिएर आउने हो।
हेर्नु होला, उहाँहरू यस्तो मिहिनेत गर्ने टिम चाहिँ उहाँ यहाँ आउनुहुँदो रहेछ। हामीले यहाँ माथि दत्त मामासँग आउँदाखेरि भेट्यौँ उहाँहरूलाई।
यहाँ कति त के अरे उयो बाटो हेरेर नै म त मेरो त नानीले दिँदैन भनेर नआउनेहरू थुप्रै भेट्यो।
हजुर,
मामा मेरो त नानी स्कुल जाने बेला नआउने भन्नु भरे त किन रहेछ भनेर यो बाटो देखेर डराएर नआएको।
गाह्रो त भयङ्कर गाह्रो छ नि त हो।
गाह्रो छ
हामी हिँड्दा मात्रै त गाह्रो छ, भारी बोकेर भनेको साँच्चै गाह्रो कुरा हो।
नि
उहाँहरूले मिहिनेत गर्नुभएको छ। मिहिनेत गर्ने टिम यो ठाउँमा हुनुहुन्छ।
यही हो।
पानी त्यस्तै तातो होला नि।
हिल राइडर्स भनेर दत्त मामाले भन्नुभयो उहाँहरूलाई, किनभने यो ठाउँमा हामी त्यत्तिकै खाली हिँडेर आउँदा पनि सहज छैन आउनको लागि, भयङ्कर गाह्रो ठाउँ छ।
अब यहाँ सुन्नु भान्जा, ऊ पाइप देख्यो खानेपानी।
तर उहाँले भारी बोकेर यस ठाउँमा यो हिँड्नको लागि सहज पथमार्ग बनाउने टोलीमा चाहिँ उहाँहरू हुनुहुँदो रहेछ। हामी यस ठाउँसम्म आइपुगेका छौँ। सिटी सुरु भयो अब काम फेरि। अब काम सुरु भयो। ल काम सुरु। खाना खाइसक्नु भएको?
लजाउतिर
ल साह्रो लजाउनु भयो।
लजाउने झार हुन्छ नि यस्तो छ त, यस्तो
अब फेरि काम सुरु हुँदैछ यहाँनिर। उहाँहरू काम गर्ने हुनुहुन्छ। तपाईँहरूले देश विदेशबाट हेर्नुभएको छ भने यो पथमार्ग बनाउनलाई मिहिनेत गर्ने समूहमा चाहिँ उहाँहरू हुनुहुन्छ। तपाईँहरूले पनि व्यक्तिगत रूपमा पनि उहाँलाई सहयोग गर्नु, उत्साह दिन सक्नुहुनेछ। यो ठाउँमा हामी जुन बाटोबाट आयौँ त्यो बाटोबाट आउनु पनि सहज छैन, गाह्रो छ। तर त्यो गाह्रो बाटोमा भारी बोकेर यसरी बालुवा बोकेर ढुङ्गाहरू बोकेर ल्याउनु हुने चाहिँ उहाँहरू नै हुनुहुन्छ।
मेरो त अब
हात जोड्छु पित्रको ऊ पो त
चिन्दैन कतिवटा।
भारतीय भूपू आर्मी गुलाब गार्डन यस ठाउँमा छ रहेछ।
आमा यो बुझेँ कि यो भाँडा लानु भात लानु भन्दै अब फेरि
यो यहाँनिर उयो गरेको। ओके, नागबेली लहरा यो रहेछ। यो बिरुवा काट्नु हुँदैन, यसले गर्दा पानीको मुहानहरू बचाइराख्छ भनेर भन्दै हुन्छ हाम्रो दत्त मामाले। हामी चाहिँ यहाँबाट फेरि तल झर्नेछौँ। ओ नो, एउटा बार मैले पनि भत्काइदिएँ फेरि।
यस्तो गर्दाखेरि कस्तो देख्ला तपाईँ? ल यो पछाडि तपाईँहरू जहाँ जाँदैछ ती आउँदैछ, हेर्नुहोस् है, बाल्ल बोक्नु।
ल मामा यहाँसम्म बस्नुहुन्छ, यो काम गरेको ठाउँमा मामा यहीँ बस्नुहुँदो रहेछ। हामी पनि लाग्यौँ, उहाँहरूले काम गर्दै हुनुहुन्छ। अब बालुवा लिनलाई हामीसँगै फेरि पनि तल उहाँहरू जाँदै हुन्छ रोज गार्डनको छेउबाट बालुवाहरू लिनको लागि। काम गर्ने समूहमा उहाँहरू हुनुहुन्छ, मिहिनेत गर्ने समूहमा। यो ठाउँमा मैले अघि पनि भनिहालेँ, हामीलाई त्यसै त खाली हिँड्नु पनि गाह्रो छ। उहाँले भारी बोकेर यो ठाउँमा धरान विकासको निम्ति, यहाँ धरानलाई बनाउनुको निम्ति, पथमार्ग राम्रो बनाउनुको निम्ति, तपाईँ हामीलाई सहज तरिकाबाट सुरक्षित तरिकाबाट हिँड्नको लागि चाहिँ होस् भनेर चाहिँ उहाँहरूले मिहिनेत गरिरहनु भएको छ। मिहिनेत गर्ने टोलीमा अघि मैले देखाइहालेँ र मेरो अगाडि पनि त्यही टोलीकोहरू कतिजना हुनुहुन्छ, बालुवा लिनु जाँदै हुनुहुन्छ।
पारिपट्टि रातो पुल, एकपल्ट म यो रातो पुलबाट हिँडेको थिएँ। ठुलो बाढी आउँदाखेरि त्यो पुलमा फेरि माथिबाट पानी पऱ्यो, चिप्लो न चिप्लो, लास्टमा अगाडि जाउँ कि पछाडि जाउँ भएको ठाउँ चाहिँ त्यही हो। त्यो सहज नै छ पानी नपर्दाखेरि, पानी पर्दा चाहिँ चिप्लो पनि छ। झ्याङ्गै झ्याङ पनि त्यो झाडी थियो, अहिले झाडी पनि छैन किनभने सुक्खा याम हो अहिले। अब यहाँबाट हामी यसो भएर यो तल तल यो बाटो यो बाटो यो बाटो यसरी जाँदै हुन्छ। हामी यो सँगै नै हुन्छौँ होला। यो पारिपट्टि भएर भएर एकै ठाउँमा हामी पुग्नेछौँ। अहिले यहाँ पानी पनि हाल्दै हुन्छ, धारा पनि यहाँ रहेछ। बिरुवाहरूमा यसरी आफ्नो कामको अतिरिक्त उहाँले यहाँनिर बिरुवा बचाउनुपर्छ भनेर यसरी फुर्सदमा पानी पनि हाल्नुहुन्छ। अहिले हालिरहेको अवस्था छ। हामी पनि सबैजना यसरी अगाडि जाँदैछौँ। यहाँबाट हामी तल झर्नेछौँ। यो ठाउँमा पनि वृक्षारोपण गरेको हो। यो ठाउँमा वृक्षारोपण तपाईँहरूले पनि गर्नुभएको छ, तपाईँ हामी सबैले गरेको। बिरुवाहरू सप्रेको छ। म यहाँभन्दा भित्र चाहिँ अहिले गइनँ, तर पनि मैले यहाँ देखाइरहेको छु यति धेरै बिरुवाहरू राम्ररी सप्रेको छ।
यति राम्रो हुर्केको छ।
तपाईँहरू धरानमै हुन्छ या धरानदेखि बाहिर हुनुहुन्छ भने चाहिँ धरान या धरानदेखि बाहिर नेपालदेखि बाहिर हुनुहुन्छ भने तपाईँले रोपेको बिरुवा यो ठाउँको यो भेगको कस्तो भयो भनेर तपाईँलाई लागेको भने मैले यहाँनिर देखाइरहेको छु। यति राम्ररी सप्रेको छ। अनि यसको बारेमा तपाईँले फेरि जिज्ञासा राख्नुहुन्छ भने तपाईँले मलाई कमेन्ट बक्सभित्र तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। म त्यसको बारेमा पनि तपाईँको जिज्ञासालाई पुरा गरिदिनेछु। श्रमसँस्कृति पार्कको सङ्कल्प क्षेत्र हो। यो एरिया पनि हामी वृक्षारोपणमा आएको हो। माथि धेरै माथिसम्म वृक्षारोपण हामी सबैले गरेका छौँ। अहिले पनि म यहाँबाट फर्कँदैछु। यो फर्किने बाटो टोली तलसम्म झरिसक्नु भएको छ। यो बाटो सजिलो पनि छ। अस्ति चाहिँ भयङ्कर अप्ठ्यारो थियो, सुरु सुरुमा पानी पर्दा। यो सुक्खा याममा पनि यो ठाउँमा पानी यति धेरै छ, यतिको छ।
पानी
पहिला पहिला देखिन्थेन। यहाँबाट पनि बोट बिरुवामा हाल्नुलाई चाहिँ पानी यसरी लगेको छ। यो पिउने पानी होइन।
पानी नदेखिने ठाउँमा यस्तो भनेपछि त अब त
यो सक्सेस भएको हो नि त होइन, वृक्षारोपण सक्सेस हो, सक्सेस हो। यो ठाउँमा हामी आएको छौँ। अब हामी यहाँबाट माथि चढ्ने यसरी फर्कँदैछौँ। आएको चाहिँ हामी यसरी माथिबाट हो। ऊ पारिपट्टि हुनुहुन्छ जसले यहाँनिर श्रमदान गरेर पथमार्ग बनाउनुहुन्छ। उहाँहरू गिट्टी बालुवाहरू ओसार्ने समूहमा हुनुहुन्छ, मिहिनेत गर्नेहरू। हामी भने यहाँ फर्किँदैछौँ। अहिले निकै शीतल छ अहिले चाहिँ। ल अब हामी डुलेर घुमेर हामीलाई पनि खुसी लाग्यो तपाईँहरूसँग भेटघाट भयो होइन।
मैले त म त एक एक वर्षमा मात्रै आउँछु नि त, अब एक वर्षमा एक एक
हजुर,
तपाईँको पानी यहीँ छ।
महिनाको लागि आउँछु। आउँदाखेरि एकदमै बाहिर बसेर हेर्ने मैले त जहिले पनि भिडियो सबै वर्ष वर्षमा आउँछु।
ए हजुर, उहाँ बाहिरबाट वर्ष वर्षमा आउनुहुन्छ। उहाँ पहिलोचोटि उहाँले पुरा घुम्नुभयो।
हजुर, एकदमै खुसी लाग्यो,
घुम्दाखेरि कस्तो लाग्यो तपाईँलाई? यो त पहिलोचोटि घुम्नुभयो होला यसरी होइन?
एकदमै यो मनै कस्तो आनन्द क्या, यो शब्दमा बयान गरेर सकिँदैन क्या, यति खुसी यति आनन्द भयो कि यस्तो राम्रो बगरलाई बगैँचा बनाइदिनु भएको छ अनि एकदमै खुसी लाग्यो।
हजुर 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 हजुर।
त्यसको लागि मेयर साहब अनि सम्पूर्ण धरानी श्रमदाता श्रमदान गर्न आउनुहुने जति पनि आउनुहुन्छ, कहाँ जहाँ जहाँबाट आउनुभए पनि एकदमै खुसी लाग्यो। उहाँहरूलाई धेरै धेरै धन्यवाद, नमस्कार। राम्रो ठाउँ बनाइदिनु भयो क्या, यस्तो घुम्ने ठाउँ बनाइदिनु भयो।
श्रम संस्कृति पार्कभित्र यहाँनिर यति धेरै केरा फलेको छ। अहिले हामी फर्केको हो माथि घुमेर। यहाँनिर यो रेलिङहरू बनाइसकेर अहिले यहाँनिर पेन्टिङ गर्दै गर्दै हुनुहुन्छ। यो काम सकिसकेको छ। यो ढलान पनि सकिसकेको छ, रेलिङ पनि सकिसकेको छ। अहिले चाहिँ पेन्टिङ गर्दै गरेको अवस्था। हामी पनि चाहिँ यताबाट झर्दैछौँ। हामी यसरी फर्किँदैछौँ।
श्रमदानको ढुङ्गा त यतै पो रहेछ त।
श्रमदान ट्याङ्की यो पिस फाउन्डेसन युके र हल्का सानो सपोर्ट कमिटी युकेले बनाइदिएको ट्याङ्की हो। यहाँ कालिज पनि देख्यौ। हजुर, यहाँ कालिज पनि देखेँ पहिलोचोटि यहाँनिर। खेदाएर समातिदिउँ, खेदाएर समातिदिउँ। यो तामासँग मिसेको ढुङ्गामा भयङ्कर गरौँ छ।
गरौँ नै रहेछ।
अरू पनि छन् सानो, सानो छ।
घुम्न आउनेहरू हुनुहुन्छ यहाँ पारिपट्टि, हामी वरिपट्टि ट्याङ्कीमा छौँ।
1,37,000 लिटर।